Hello what's up people, अब आज चाहिँ थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला कि आज के हुँदैछ भनेर। सो आज चाहिँ मैले 13 इन्च म्याकबुक प्रो 2020 को चाहिँ अनबक्सिङ गर्दैछु। यो चाहिँ मैले अगाडि नै लिन्छु भनेको थिएँ होइन, तर अब मिलिरहेको थिएन, टाइमिङ मिलेन। त्यस पछाडि मैले यो चाहिँ अब एप्पल स्टोरमै गएर नै लिनु पऱ्यो डाइरेक्टली भनेको थिएँ, तर मैले खोजेको मोडल चाहिँ थिएन रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एप्पलकै वेबसाइटबाट अनलाइन अर्डर गरेको थिएँ अनि अलमोस्ट 3 विक्समा आइपुगेको छ। सो यसलाई मैले अनबक्सिङ गर्दैछु र यो सँगसँगै म्याजिक माउस 2 लाई पनि अनबक्सिङ गर्दैछु। यो चाहिँ अलिक अगाडि आएको थियो तर यसलाई मैले राखिरहेको थिएँ। अनि र यो ब्लु लाइट फिल्टर ग्लासलाई पनि अनबक्सिङ गर्दैछु। सबै कुरालाई चाहिँ एकैचोटि छोटो मिठो रूपमा अनबक्सिङ गरौँ भनेर चाहिँ सोचेको छु। सो छोटो मिठो रूपमा अब अनबक्सिङ गरौँ है त, सुरु गरौँ है त। अब मेन चिज चाहिँ यो हो, म्याकबुक प्रो 13 इन्च होइन, यस्तो छ। अब यसलाई खोलौँ सर र। अब यसलाई पनि एकछिन यता राखौँ र मेन सामान निस्किनु हुँदैछ यहाँबाट। मेन सामान निस्किँदैछ गाइज होइन। यसलाई एकछिन यता राखौँ, यसलाई अहिले एकछिनमा खोलौँ। त्योभन्दा पहिला यसभित्र के के छ त अरू कुराहरू हेरौँ। Design by Apple in California भनेर एउटा यो कागजपत्र पठाएको छ। अब यस्तो कागजपत्रहरू चाहिँ खासै हेर्ने चलन चाहिँ छैन होइन। यहाँभित्र के केहरू छ, अब स्टिकरहरूदेखि लिएर के के हुन्छ होइन, यस्तो खासै अब चलाउने कुरो यस्तो खासै अब चलाइँदैन। यो त थन्काइदिउँ। अब चार्ज गर्नुको लागि भनेर अब यो तार सार दिएको छ होइन, यता यता राखिदिउँ। अब यो चार्ज गर्नुको लागि हो यो दुइटा चाहिँ। अब यसलाई यसरी झिक्न पनि मिल्छ, यसलाई अब यसरी नै राखौँ एकछिन, यसको काम छैन अहिलेलाई। यसलाई पनि यता राखौँ, यसलाई उता हालिदिउँ। अब र मेन चिजतिर जाउँ। मेन चिज भनेको चाहिँ यहाँ छ। मेन चिजलाई चाहिँ अब एकचोटि सरर यताबाट खोलिदिउँ, उता फालिदिउँ। ल हेर्नुहोस् गाइज, मेन सामान है, मेन सामान यो हो। अब यसलाई खोल्दाखेरि ल त्यतैबाट त त्यतै देखाएर खोलिदिन्छु म। ट्याक्क यस्तो हुन्छ होइन, यहाँबाट गरौँ न, अनि ठ्याक्क गरेर यस्तो यस्तो गरेर ट्याक्राक ड्यान। अब यो खोलिन्छ यहाँ, यसलाई पनि निकालिदिउँ। अब यो खोलिँदैछ, यसलाई कता फालिदिउँ, यतै हुँदै गरोस् ट्यान है। अब यहाँ सेटअप गर्नुपर्छ। सेटअप गर्नुको लागि एकछिन टाइम लाग्छ होइन। सेटअप गरिसके पछाडि चाहिँ म
역으로 한국어를 사용하려면 리턴 키를 누르십시오.
के के भन्दै कराउँदैछ होइन, अहिले यो बुझ्नुपर्छ, योसँग एकछिन वार्तालाप गर्नुपर्छ। र यसको मोडलको कुरा गर्दाखेरि चाहिँ मैले लिएको मोडल भनेको चाहिँ यो 512 जिबीको चाहिँ एसएसडी मेमोरी भएको होइन, यो 8 जिबीको चाहिँ युनिफाइड मेमोरी ऱ्याम भनौँ न होइन, त्यो भएको लिएको हो। प्राइसको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ कोरियन वानमा कन्भर्ट भएको थियो। कोरियन वानमा कन्भर्ट हुँदाखेरि अलमोस्ट इफेक्ट मान वान, इफेक्टको वान वान भनेको 20 लाख वान जति अलमोस्ट पर्नु गएको छ। अब यसलाई म एकछिन सेटअप गर्छु, यो सेटअप गर्न अलिक टाइम लाग्छ, त्यस पछाडि म एकचोटि फेरि देखाउँछु यसलाई।
A few moments later.
ल गाइज, अब सेटअप गर्न एकछिन टाइम लाग्यो होइन, एकछिन भन्नाले कति 5-10 मिनट लाग्यो होला। त्यो सेटअप भइसकेको छ। अब त यही अब चाहिँ ओपन छ। अब कामहरू यसबाट बवाल बवाल हुन्छ होइन गाइज, सपोर्ट गर्नु होला। अब त्यही हो, कामकै लागि नै मैले लिएको यो। अब कामहरू अलिकति कामहरूमा चाहिँ अलिकति एडिटिङहरूमा, स्पेसल एडिटिङको लागि मैले लिएको यसलाई। सो एडिटिङको लागि अब चाहिँ बुम हुनेवाला छ, बट Need more support guys. अनि अब केही छैन, यो अरू के देखाउनु र यहाँ एउटा अब यो होइन इयरफोन लाउने छ यहाँनिर, दुईवटा पर्स यहाँ छ। अनि त्यस पछाडि अब यो म्याजिक किबोर्ड भयो, here is touch ID, here is touch bar, त्यही छ। 13 इन्च ठिकैको छ, बोक्नलाई पनि सजिलो, अब कतै लानलाई पनि सजिलो, जतै काम गर्न पनि सजिलो। अब यसको यताको कुरा गर्ने हो भने यहाँ फोरवटा ग्रिपहरू छ, यसलाई मुनि राख्नलाई काम दिन्छ। अब यो यसलाई यहाँ एयरको लागि यहाँ दिएको छ, यसले चाहिँ एयर पास गर्छ। बबाल छ गाइज। अनि यसलाई अलिकति सेफ्टी गर्नुपर्ने हुन्छ होइन। अब यो सेफ्टी गर्नुको लागि तपाईँले किनभने त्यो सामान महँगो किनिसकेपछि यसलाई सेफ्टी पनि इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट। र सेफ्टीको लागि चाहिँ मैले ब्यागहरू पनि मगाएको छु, त्यो चाहिँ म अर्को भिडियोमा चाहिँ अनबक्सिङ गरेर देखाउँछु, अर्को भिडियो पनि हेर्नु होला। त्योभन्दा अगाडि चाहिँ म्याजिक माउस 2 को अनबक्सिङ गरिहालौँ, छिटो मिठो बनाइहाल्नुपर्छ, भिडियो सायद लामो भइसक्यो होला। यसलाई एकछिन यहाँ राखौँ र म्याजिक माउस अनबक्सिङतर्फ लागिहालौँ है त गाइज। म्याजिक माउस अनबक्सिङ गरिहालौँ। ढ्यान ट्यारा है, म्याजिक माउस 2 पनि खुल्यो, ट्यारान ट्यारा। ल म्याजिक माउस 2 बबाल छ नि होइन, हेर्नु ल। अब यो म्याक चलाउनुको लागि सजिलोको लागि यसको राम्रो छ, ब्याट्री ब्याकअप राम्रो छ। अलमोस्ट 10 मिनट चाहिँ चार्ज गऱ्यो भने तपाईँको चाहिँ लगभग 9 आवर्स जति थाम्छ भनेको छ। सो अब अलमोस्ट धेरै चार्ज गर्नु पर्दैन, हेर्दाखेरि यस्तो छ। अब यो चार्जेबल हो तर पनि ब्याट्री ब्याकअप राम्रो छ यसको। अब यहाँ अन अफको बटन छ एउटा, यहाँ यो अन अफ गर्ने हो, त्यस पछाडि ब्लुटुथ यहाँ कनेक्ट गरेर ट्याक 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 चलाउने हो, ट्याक ट्याक। ल एकदम गुड छ, राम्रो छ। म्याजिक माउस 2 को पनि मैले अनबक्सिङ गरिसकेको छु। अब यहाँभित्र के के छ, यहाँभित्र खात्रा खुत्रा के केहरू छ यो नहेरौँ, कागजपत्र म खासै हेर्दिनँ। र at the last unboxing गर्नु बाँकी भनेको यो एउटा मैले अनलाइनबाटै लिएको यो ब्लु लाइट फिल्टर ग्लास। यो चाहिँ अब मैले म्याककै लागि, विशेष म्याक चलाउनुको लागि लिएको। टक्क यो गरेर चाहिँ हेर्ने हो, यसले चाहिँ अलिकति हाम्रो आँखालाई प्रोटेक्ट गर्छ। जस्तो डाइरेक्ट हाम्रो त ब्लु लाइट आउँछ नि त यो होइन, म्याक भयो जे पनि मोबाइलहरू चलाउँदाखेरि पनि म्याकहरू कम्प्युटर चलाउँदाखेरि ब्लु लाइट डाइरेक्ट आउँछ र त्यसले चाहिँ हाम्रो आँखालाई धेरै असर गर्छ र त्यसलाई बचाउनुको लागि चाहिँ ब्लु लाइट फिल्टर हुन्छ। यसले चाहिँ धेर थोर आँखालाई सेफ्टी गर्छ। टक्क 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 गरेर पछि चाहिँ यो तिनटै कुराको अनबक्सिङ आज मैले एउटै भिडियोमा हालिदिएको छु छोटो मिठो तरिकाले। सो तपाईँहरूलाई मन पऱ्यो होला। Hope you like this video, and if you like this video, don't forget to share, subscribe, like and comment. Especially share चाहिँ गर्नु पऱ्यो गाइज। ल bye bye, see you in next video.